दर्शकवृन्द नमस्कार। कोरोना भाइरस संक्रमण भएर उपचाररत पूर्व रानी कोमलको स्वास्थ्य अवस्थामा गिरावट आएको छ। स्वास्थ्यमा केही गिरावट आएपछि उनलाई आइसियुमा सारिएको छ। संक्रमण पुष्टि भएपछि पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल, पूर्व अधिराजकुमारी प्रेरणा शाह थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गराइएको थियो। उपचारमा संलग्न डाक्टरका अनुसार अहिले पूर्व राजा रानी हाम्रै निगरानीमा हुनुहुन्छ। पूर्व राजाको स्वास्थ्य सामान्य रहे पनि पूर्व रानीको अवस्था भने गिरावट आएको छ। अक्सिजन लेभल घटेकाले आइसियुको सहयोगमा उपचार गरिएको छ भनेका छन्। छोरी प्रेरणाको स्वास्थ्य सन्तोषजनक रहेको जयसवाल डाक्टरले बताएका छन्। बुधबार बेलुका कोमल शाहलाई आइसियुमा सारिएको, निरन्तर निगरानीमा राखिएको पनि बताएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि केही दिन होम आइसोलेसनमा बसेका पूर्व राजा, पूर्व रानी र पूर्व अधिराजकुमारी वैशाख 1 गते नर्विकमा भर्ना भएका थिए। यो सँगै पूर्व रानी कोमल शाहमा अक्सिजनको मात्रा निकै कम देखिएपछि आइसियुमा सारिएको हो। राजधानीको नर्विक इन्टरनेसनल हस्पिटलमा उपचाररत पूर्व रानी शाहमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि आइसियुमा सार्न बाध्य भएको बताइएको छ। अहिले उनलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। बाँकी स्वास्थ्य समस्या भने सामान्य नै देखिएको छ। अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर देखिन्छ। उनी पनि हाल अक्सिजनकै सामान्य सपोर्टमा रहेका छन्। त्यस्तै पूर्व अधिराजकुमारी प्रेरणाको अवस्था भने निकै सामान्य छ। उनलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन। हरिद्वारमा आयोजित महाकुम्भ मेलामा सहभागी भएर स्वदेश फर्किएपछि वैशाख 7 गते पूर्व राज परिवारलाई कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत शाहको स्वास्थ्यमा समस्या थपिँदै गएपछि उनलाई थप जटिल समस्या हुन सक्ने आकलन गरिएको छ। स्वास्थ्यमा सुधार नआएपछि बुधबार बेलुका उनलाई आइसियुमा सारिएको थियो। उपचारमा संलग्न डाक्टर जेपी जयसवालले भने हाल 10 लिटर अक्सिजन प्रति मिनट दिनु परेको छ। उहाँको अवस्था स्थिर छ। पूर्व राजा ज्ञानेन्द्रको भने स्वास्थ्य अवस्था सामान्य देखिन्छ। निजामती कर्मचारी अस्पतालका निर्देशक प्राध्यापक डाक्टर विधाननिधि पौडेलका अनुसार सामान्यतया अक्सिजनको लेभल कम भएका बिरामीलाई 1 मिनटमा 5 लिटरसम्म अक्सिजन दिनुपर्छ, तर अवस्था गम्भीर हुँदै गएमा बढाउँदै लैजानुपर्ने हुन्छ। 1 मिनटमा 10 लिटर अक्सिजन दिनु जोखिमपूर्ण अवस्था हो। जति अक्सिजनको मात्रा बढ्दै जान्छ त्यति नै बिरामीको अवस्था जटिल बन्दै जान्छ। उच्च, जटिल र सामान्य अवस्थाको बीचको अवस्थामा सो मात्रामा अक्सिजन दिनुपर्ने हुन्छ। पूर्व अधिराजकुमारी प्रेरणा शाहको स्वास्थ्य अवस्था भने सन्तोषजनक रहेको अस्पतालले जनाएको छ। कोरोना संक्रमण पुष्टि भएपछि केही दिन होम आइसोलेसनमा बसेका पूर्व राजा, पूर्व रानी र पूर्व अधिराजकुमारी वैशाख 1 गते नर्विकमा भर्ना भएका थिए। यता राष्ट्रिय जनमोर्चाले आफ्ना प्रदेशसभा सदस्य खेम विक्रम शाहीको अवस्था अज्ञात रहेको भन्दै बुधबारको गण्डकी प्रदेशसभाको बैठक रोक्न माग गरेको छ। संसदीय दलकी सचेतक पियारी थापाले सभामुखलाई पत्र लेखी सांसद शाहीको अवस्था सार्वजनिक गर्न, उनको जीवन रक्षा, उनी नभेटिएसम्म संसदको कारबाही रोक्न माग गरेकी हुन्। सांसद थापाले मंगलबार संसदीय दलको बैठक बसेर अविश्वासको प्रस्तावका पक्षमा एक भएर जाने छलफल भएको, तर शाही बुधबार एक्कासी सम्पर्कविहीन भएको बताए। हिजो एक भएर जाने निर्णय भएको थियो, आज के भएर आउनु भएन, कतै बिरामी पो हुनुभयो कि खोज्नु पर्यो, उनले भनेकी थिइन्। सम्पर्कविहीन भएका राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य खेम विक्रम शाही अस्पताल कोभिड-19 उपचार गर्ने आइसियुमा भेटिएका छन्। यद्यपि उनको कोरोना परीक्षण भने नेगेटिभ आएको छ। यो सँगै उनलाई कसले अपहरण गरेर आइसियुमा हाल्यो भन्ने यावत प्रश्नहरू खडा भएका छन्। प्रदेशसभा सदस्य शाही पोखरास्थित चरक अस्पतालको कोभिड वार्डको आइसियुमा भेटिएका हुन्। उनीसँगै काङ्ग्रेस प्रदेशसभा सदस्य मन कुमारी गुरुङ बुधबार बिहान अस्पतालमा भर्ना भएको अस्पतालका निर्देशक कपिल पोखरेलले बताए। प्रदेशसभा सचिवालयले गरेको PCR टेस्टमा शाहीको रिपोर्ट नेगेटिभ आएको थियो, तर अस्पतालमा पोजिटिभ रिपोर्ट देखाएर भर्ना भएको पोखरेलले बताए। उनले भने, हामीसँग कोरोनाका 42 बिरामी छन्, उहाँ पनि एक हो। गण्डकी प्रदेशको प्रदेशसभाको बुधबार बसेको पहिलो बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल भएको थियो। अपराह्न 4:30 बजे बोलाइएको प्रदेशसभाको दोस्रो बैठक सुरु हुनु अघि राष्ट्रिय जनमोर्चाकी प्रमुख सचेतक पियारी थापाले प्रदेशसभा सदस्य शाही सम्पर्कविहीन भएको भन्दै बैठक रोक्न माग गर्दै प्रदेशसभामा निवेदन दिएकी हुन्। लगत्तै सभामुखले अर्को सूचना नआउँदासम्म प्रदेशसभाको बैठक स्थगित गरे। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना रिपोर्ट नेगेटिभ भएको सांसदलाई अस्पतालमा बन्दी बनाइएको आरोप लगाएका छन्।
मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा बुधबार गण्डकी प्रदेशसभामा मतदान हुने निर्णय भएको थियो। अपराह्न 4 बजे सुरु हुने बैठकमा मतदान गर्ने कार्यसूची समेत तोकिएको थियो। तर प्रदेशसभाको बहुमतमा निर्णायक बनेको राष्ट्रिय जनमोर्चाका एक प्रदेशसभा सदस्य अनुपस्थित भएपछि प्रदेशसभामा खैलाबैला भएको छ। प्रदेशसभा सदस्य खेमविक्रम शाही प्रदेशसभा परिसरमा देखिएका थिएनन्। त्यसअघि बुधबार नै बसेको पहिलो बैठकमा पनि उनी थिएनन्। उनी सम्पर्कविहीन भएको माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले जानकारी दिएका थिए। स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे पनि अनुपस्थित भएका थिए। अविश्वासको प्रस्तावको पक्षमा मत दिने निर्णय गरेको जनमोर्चाका शाही अनुपस्थित भएर अविश्वासको प्रस्ताव फेल हुन सक्छ। यो खेल कसले खेल्यो, यो निकै ठुलो विषय बन्न सक्छ। कृपया तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मङ्गलबार बिहान अस्पताल भर्ना गरिएको हो। अस्पताल पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम पाइएको र बुधबार केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बताएको छ। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज भन्ने यकिन भएको छैन। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोगबाट ग्रसित छन्। उक्त रोगको असर हेर्न, बोल्न अनि हरेक कुरामा देखिएको छ। गत पुसमा उनलाई भारतको नयाँ दिल्लीमा उपचार गरी ल्याइएको थियो। हालै उनका छोरीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा तस्बिरमा सीताको स्वास्थ्य थप बिग्रिँदै गएको जस्तो देखिन्थ्यो। यस्तै अर्को खबर अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको बताइएको थियो। प्रचण्डको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार सीताको अवस्थामा समस्या देखिएपछि उनलाई मङ्गलबार बिहानै मेडिसिटी अस्पतालमा लगिएको थियो। तर मङ्गलबार बेलुका स्वास्थ्यमा कुनै पनि सुधार नआएपछि आइसियुमा राखेर उपचार गरिएको बताइएको छ। हिजो बेलुकादेखि उहाँलाई मेडिसिटीको आइसियुमा राखेर उपचार गरिएको छ, पारिवारिक स्रोतले भनेको छ। छोरी गङ्गा दाहालले आमालाई 2 दिनदेखि शरीरमा सोडियमको कमी र पिसाबमा इन्फेक्सनको सङ्क्रमण भएका कारण अस्पताल भर्ना गरिएको बताएका छिन्। अहिले आमाको स्वास्थ्यमा क्रमिक सुधार छ। चासो व्यक्त गरी स्वास्थ्य लाभ र शुभेच्छा प्रदान गर्नुहुने सबैमा आभार तथा धन्यवाद, उनले सामाजिक सञ्जालमा भनेका छिन्। यसअघि पुस 15 गते पनि सीता दाहालको स्वास्थ्यमा थप समस्या आएपछि सोही अस्पताल भर्ना गरेर उपचार गरिएको थियो। स्वास्थ्यमा सुधार नभएपछि त्यस लगत्तै भारतको नयाँ दिल्ली लगेर एक साता राखी उपचार गराएका थिए। यता राजनीतिक इतिहासमा मायामार अवस्थामा पुगेका प्रचण्डलाई पत्नी पटक पटक बिरामी भएर अर्को तनाव दिइरहेका छिन्। सीता दाहाल 2074को दशैंअघि पहिलोपल्ट गम्भीर बिरामी परेकी थिइन्। सोही वर्षको मङ्सिर 3 गते उनका छोरा प्रकाशको निधनपछि उनी गम्भीर बिरामी परेकी हुन्। यसअघि उपचारका लागि प्रचण्डले 2075 साउनमा सिङ्गापुर स्थित एमटी एलिजाबेथ अस्पताल लगेका थिए। त्यसपछि विभिन्न अस्पतालमा उपचार गराउँदै आए पनि उनको स्वास्थ्यमा सुधार भएको छैन। 2075 चैत्र 3 गते अमेरिकाको जोन हकिन्स अस्पताल लगेर पनि उपचार गराइएको थियो। यस्तै 2076 साउनमा युएई स्थित एक अस्पताल र पुसमा भारतको हरिद्वारमा लगेर पतञ्जलि योगपीठमा आयुर्वेदिक विधिबाट पनि सीताको उपचार गरिएको थियो। यता सुनसरीमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि सुनसरीको नेपाल भारत सीमा क्षेत्रबाट भारतीय नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको छ। सुनसरीको नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरी भारतीयलाई नेपाल प्रवेशमा रोक लगाइएको हो। कोरोना भाइरस नियन्त्रणका लागि सीमा क्षेत्रमा भारतीय नागरिकको आवागमन वृद्धि भएसँगै सशस्त्र प्रहरी बलको 4 नम्बर गण सुनसरीले सीमानाका सिल गरेको सुनसरीका सशस्त्र प्रहरी परीक्षक माधव प्रसाद पौडेलले जानकारी दिए। उनले सुनसरीको कोशी, हरिनगरा, देवानगञ्ज, बर्जु र बोक्राहा नरसिंह गाउँपालिकाका सबै सीमा सिल गरी भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाइएको बताए। सशस्त्र प्रहरीले बढी मात्रामा भिड हुने सुनसरीका भन्टाबारी, घुस्की, लौकही, देवानगञ्ज, कप्तानगञ्ज, बसन्तपुर लगायतका स्थानमा पर्याप्त मात्रामा प्रहरी परिचालन गरी यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको सशस्त्र प्रहरी परीक्षक पौडेलले जानकारी दिए। सशस्त्र प्रहरीले 24 घण्टा सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरेको छ। सप्तकोशी पूर्वी तटबन्ध निर्माणको काम भइरहेकाले परियोजनाका कर्मचारी बाहेक अन्य भारतीय नागरिकलाई नेपाल प्रवेश बन्द गरिएको सशस्त्र प्रहरी परीक्षक पौडेलले जानकारी दिए। सीमा क्षेत्रमा लुकीछिपी भारतीय नेपाल प्रवेश गरेको पाइएमा उनीहरूलाई पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गरिनेछ। सुनसरीमा कोरोना भाइरसका कारण 159 जनाको मृत्यु भएको र 187 जना नयाँ संक्रमित थपिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए।
उनले सरकारको निर्देशनलाई उल्लङ्घन गर्ने जो कोहीलाई पनि तत्काल पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,672 PCR परीक्षणमा 4364 र 1009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा कोरोना पुष्टि भएको हो।